ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 44 नम्बर सूत्र, 44 नम्बर सूत्रको सेरोफेरमा छौँ अहिले हामीहरू चाहिँ। यो सूत्रमा अहिले स्वाध्यायको अर्थ हुन्छ आफूले आफैलाई खोज्नु भन्ने अर्थ हुन्छ। यहाँ चाहिँ जो मेरो म, मेरो आफ्नो अस्तित्व, मेरो आफ्नो मौलिकता अहिले हराइरहेको छ, त्यसको खोज गर्नु हो। ऋषि पातञ्जलि भन्नुहुन्छ तिमी आफैलाई खोज। यो अरूलाई खोज्ने, अरू अरूलाई चाहिँ पाउने, यो धेरै धेरै प्रयासहरू, धेरै धेरै यसको लागि चाहिँ समय यति बर्बाद भइसक्यो, समय यति गइसक्यो, युगौँ युग युगौँ युग बितिसक्यो। अब त भेट्यो भेट्यो भन्यो, अब त भयो भयो भन्यो, अब त पाएँ पाएँ भन्यो, उयो हात लाग्यो शून्य। त्यस्तो चाहिँ नि अहिले हामीहरू एकदम गलत बाटो, यतिसम्म गलत, यतिसम्म गलत कि चाहिँ नि जो चाहिँ नि हामीले यहाँ हामीलाई बारम्बार बारम्बार पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, यो महावाक्य, यो महासूत्र अनादिकालदेखिबाट यो ऋषि महर्षिहरूले आविष्कार गर्नुभएको यो सूत्र, यो महावाक्य सुनेको सुनै छौँ हामीले। म त यो प्रत्येक दिन यो वाक्य सुन्नुपर्छ, यो सूत्रलाई सुन्नुपर्छ भन्ने त्यस्तो लाग्छ मलाई चाहिँ। किनकि वास्तवमा चाहिँ नि जो अहिले हामीले गणित चाहिँ नि प्रयोग गरिरहेका छौँ, 100 रुपियाँ छ, 50 रुपियाँ कसैलाई दियो भने 50 रुपियाँ सकिन्छ। अब यहाँ योगको विज्ञानमा, योगको शिक्षामा, योगको जुन चाहिँ नि कर्म हो, कर्म सिद्धान्त हो, यसमा चाहिँ 100 छ, 100मा 100 नै चाहिँ नि दियो भने नि 100को 100 नै शेष रहन्छ। यो गणित पो गणित त चाहिँ नि, यो जीवन पो यो जीवन त, यसरी जिउनु पो जिउनु त, यसको लागि श्रम गर्नु पो गर्नु त। 100 रुपियाँ छ, 100 रुपियाँको 100 रुपियाँ मैले चाहिँ नि दिएँ कसैलाई चाहिँ नि, तर मसँग 100 रुपियाँ शेष रहन्छ भनेदेखि त्यो त कहिले पनि घाटा नै भएन, यो त कहिले पनि व्यर्थ भन्ने नै भएन। तर आज हामी यस्तो गणितको पछि लागेको छौँ, बस घटेको छ, घटेको छ, घटेको छ, बल्ल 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 गरेर 10 रुपियाँ बनायो, 50 रुपियाँ बनायो, 100 रुपियाँ बनायो, 1000 रुपियाँ बनायो, स्वाटै सकिन्छ। फेरि जिरोबाट चाहिँ शून्यबाट फेरि सुरु गर्यो, फेरि 1 बन्यो, 2 बन्यो, 3 बन्यो, गर्दै गर्दै चाहिँ नि 9 बन्यो, 10 बन्यो, 20, 30, 100, फेरि स्वाटै जान्छ। यो के गरिरहेको यो चाहिँ नि? यसैलाई जीवन भनिरहेको छौँ त हामीले, यसैलाई नै विशेष भनिरहेको छौँ त। यही शिक्षा पढ्नको लागि चाहिँ कति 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 खर्च गरिरहेको छौँ, कति श्रम गरेको छौँ, कति समयको बर्बाद, समयको बर्बाद। बल्ल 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 84 लाख योनिमा भर्खर बल्ल बल्ल यो मानव जीवन पाएको, 84 लाख योनिहरूमा बडा मुस्किलले यो मानव शरीर पाउन सकिन्छ। यति दुर्लभ यो मानव शरीर। अब यस्तो यो दुर्लभ मानव शरीर चाहिँ नि दुर्भाग्य भनौँला, भनौँ या यसलाई के भनौँ, हामी चाहिँ 100 वर्ष करिब करिब हामीले समय लिएर आएको हुन्छौँ। 100 वर्ष यो यात्राको लागि चाहिँ एउटा टाइम स्केल चाहिँ हामीले त्यो पनि 100 वर्ष पुग्नुलाई त हामी सबैलाई थाहा छ, थोरैभन्दा थोरै मान्छेले मात्रै चाहिँ त्यो 100 वर्षको आयु जीवन जिउन सकेको देखिन्छ। नत्र त अधिकांश मानिसहरू चाहिँ 60 नाग्ने बित्तिकै 70 पुगेपछि अब चाहिँ नि त्यहाँबाट एक पाइला पनि चल्न गाह्रो हुन्छ, होइन मात्रै होइन, असम्भव हुन्छ। यस्तो महत्त्वपूर्ण चाहिँ यो मानव जीवन पाएको छ परमात्मा र प्रकृतिको सौजन्य विशेष कृपाद्वारा पाएको चाहिँ यो मानव शरीरलाई 25-30 वर्षसम्म चाहिँ नि हामी पढेको पढे पढेको पढे, हामी त्यो बच्चालाई पढाएको पढाइ पढाएको पढाइ गर्छौँ, हामी पनि पढेको पढाइ गऱ्यौँ। अनि त्यत्रो मेहनत गरेर, त्यत्रो दुःख गरेर, त्यत्रो खर्च गरेर पढेको हात लाग्यो शून्य, हात लाग्यो शून्य। किनकि यस्तो गणित हामीलाई पढाइयो, यस्तो गणित हामीले पढ्यौँ जो चाहिँ नि मुस्किलले चाहिँ 10 रुपियाँ कमायो, 50 रुपियाँ कमायो, 100 रुपियाँ कमायो, 1000 रुपियाँ कमायो, अनि स्वाट खर्च भयो, छैन, फेरि शून्य भयो। फेरि कमाउँदै कमाउँदै 1 रुपियाँ 2 रुपियाँ गर्दै गर्दै 10 रुपियाँ 20 रुपियाँ गर्दै गर्दै 100 रुपियाँ 1000 रुपियाँ कमायो, फेरि छैन, शून्य, फेरि शून्य, फेरि कमायो, फेरि शून्य, फेरि कमायो, फेरि शून्य। यस्तो गणितको पछाडि चाहिँ हामी लाग्यौँ। अब यहाँ वेदले, उपनिषदले, हाम्रो ऋषि महर्षिहरूले, हाम्रो पूर्वजहरूले, हाम्रै बाबुबाजेले चाहिँ हामीलाई बताइराख्नु भएको छ कि पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यस्तो गणित पनि छ यहाँ जो मसँग पुरा छ, 100 छ मसँग, त्यो 100 रुपियाँ नै मैले कसैलाई दिएँ भने पनि मसँग 100 रुपियाँ नै शेष रहन्छ। त्यो गणित पो गणित त त्यो नि, त्यो शिक्षा पो त्यो शिक्षा त। अब यहाँ त कुनै समस्यै भएन नि, यहाँ त कुनै गाह्रो कठिन भन्ने नै भएन नि। यहाँ त गाह्रो यस अर्थमा पो भयो, एउटा भाँडामा चाहिँ पानी भर्यो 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 भर्यो, उहाँ भरिनु पुरा पुरा भरिनु पाएको छैन, तलबाट चोको चोइ चोएको चोइ, फेरि खाली, फेरि भर्यो, फेरि खाली, फेरि भर्यो, फेरि खाली। यसले पो समस्या गरायो त यहाँ त। त्यो यो चाहिँ नि हामीले बुझ्नको लागि चाहिँ नि, यसैलाई बुझ्नको लागि चाहिँ नि यो शिक्षा जुन पुराको पुरै छ, त्यो पुराको पुरै कसैलाई मैले दिएँ भने नि मसँग पुराको पुरै शेष रहन्छ। त्यो शिक्षा एकातिर, अर्को शिक्षा चाहिँ नि यता भर्दै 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 गयो, अनि अर्कोतिरबाट चोएको चोए छ, चोएको चोए छ, जहिले पनि खालीको खाली, जहिले पनि शून्यको शून्य, फेरि भर्यो, फेरि अब त भर्यो भन्यो, फेरि शून्य। यो दुई प्रकारको शिक्षा मध्येमा अब हामीलाई ऋषि पतञ्जलि भन्नुहुन्छ अर्को शिक्षा छ जुन चाहिँ बाटो हिँडेपछि चाहिँ नि अब यो जुन चाहिँ नि अहिले हामीहरूले समयको बर्बाद गरिरहेको छौँ, श्रमको बर्बाद गरिरहेको छौँ हामीले चाहिँ, अब यो हामीले यसबाट बच्न, बचाउन, बदल्न सक्छौँ हामीले चाहिँ। बस यो पाँचवटा कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। यो जीवन र यो जगतको पाँचवटा जसलाई पञ्चमहाभूत भनिन्छ, जसलाई पञ्चतत्व भनिन्छ, त्यो पञ्चमहाभूतको तन्मात्रा भनेर भनिन्छ, पञ्चतन्मात्रा। त्यो पञ्चतन्मात्रा नै जुन पञ्च ज्ञानेन्द्रिय, त्यो पञ्च ज्ञानेन्द्रिय भनेको नै चाहिँ नि बस हामीहरूको हेर्ने आँखा, सुन्ने कान, सुँघ्ने नाक, स्वाद लिने जिब्रो अनि स्पर्श गर्ने छाला। बस यो पाँचवटा तत्व, यो पाँचवटा सङ्ख्या, यसलाई हामीले कसरी यसको सदुपयोग गरेको छौँ या यसको हामीले दुरुपयोग गरिरहेको छौँ, बस यति मात्रै कुरा हो। यसलाई चाहिँ हामी जब दुरुपयोग गऱ्यौँ र गर्छौँ, हामी अहिले जुन भोगिरहेको सङ्कट, रोग, अशान्ति, गरिबी, दर्द, पीडा, रोगै रोगले पीडित र साह्रै नराम्रोसँग चाहिँ हामी चाहिँ यस्तो दयनीय जीवन जिउन बाध्य छौँ अहिले हामी चाहिँ। यसलाई यदि चाहिँ यो पञ्चतन्मात्रालाई चाहिँ, यो पञ्चमहाभूतलाई, यो पञ्चतत्त्वलाई, यो पञ्च ज्ञानेन्द्रियलाई यदि हामीले बुझ्यौँ, बुझ्न सक्यौँ भने ओहो, यो जगत र जीवन त यति रमाइलो छ, यति सुन्दर छ, यस्तो शान्ति, यति शान्ति, यति शान्ति, यति सुन्दर, यति रमाइलो, बडा रमाइलोसँग नाच्दै नाच्दै, गाउँदै गाउँदै हामी जीवन जिउन सक्छौँ हामी चाहिँ नि। योगी गोरखनाथ भन्नुहुन्छ, हाँसिबो, खेलिबो, नाचिबो, यो पो जीवन भन्नुहुन्छ त। हाँसी हाँसी, नाची नाची, खेली खेली जीवन जिउनु पाए पो त्यो पो जीवन त चाहिँ नि। अहिले हाम्रो चाहिँ नि त्यो बालकहरूलाई, हाम्रो बच्चाहरूलाई हेरौँ त, त्यो 25 वर्षको उमेरसम्म चाहिँ नि भारी बोकाको, आमामामामा भारी बोकाको त्यो चाहिँ बिचरा रुन्छन् ती केटाकेटीहरू चाहिँ नि। हाँसी हाँसी, नाची नाची, खेली खेली चाहिँ नि त्यो 25 वर्षको उमेर चाहिँ नि बडा रमाइलोसँग बिताउनु सक्ने चाहिँ नि त्यो चाहिँ नि बालकको चाहिँ जीवनलाई चाहिँ नि आज हामीले शिक्षाको नाममा, संस्कारको नाममा, विद्याको नाममा, अहङ्कारको नाममा बर्बाद गरिदियौँ, बर्बाद गरिदियौँ, बर्बाद गरिदियौँ। के हो, के हो, के गर्यौँ, के गर्यौँ हामीले, के गर्यौँ, के गर्यौँ? बिचरा रुन्छन् ती केटाकेटीहरू चाहिँ। त्यो सानो सानो बच्चाहरू चाहिँ नि आफ्नो शरीरको भन्दा पनि बढी चाहिँ नि तौल भएको चाहिँ नि भारी बोकेर हिँड्छन् बिचरा त्यहाँ। घोकाको घोकाइ, घोकाको घोकाइ, रटेको रटे, रगटेको रगटे गर्छन् त्यहाँ। 10 क्लाससम्म चाहिँ नि त्यहाँ सातवटा विषयको भारी बोकायो, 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 अनि 10 पास भयो। पहिला त अब एसएलसी भन्थ्यो, अहिले एसईई भन्छ। अब त्यो पार गर्ने बित्तिकै अनि त्यो 10वटा मध्येमा सातवटा भारी मध्येमा छवटा भारी चाहिँ नि डस्टबिनमा फालिदिनुपर्छ त्यसलाई चाहिँ। अनि एउटा विषय मात्रै लिएर चाहिँ अब अगाडि जाने हो चाहिँ। कमसेकम त्यो बच्चालाई चाहिँ नि हामीले एउटै विषयको मात्रै भारी बोकाएर त्यो एउटै विषय चाहिँ नि हामीले राम्रोसँग चाहिँ नि उनीहरूलाई चाहिँ नि दक्ष, त्यो एउटा विषयमा दक्ष बनायो भनेदेखि त एउटा विषयमा दक्ष भए त पुगिहाल्यो नि, एउटै विषयको विशेषज्ञ बने त पुगिहाल्यो नि। कोही कुनै कसै एकदम प्रतिभाशाली छ भने उसले सातवटै विषय लिएर जाओ, फरक पर्दैन, तर कमसेकम एउटा विषयमा एउटा विद्यार्थीलाई हामीले विज्ञ बनाउन सक्यौँ भने त्यो एउटा मात्रै विषय हो भने त त्यो बच्चा त खेली खेली नाची नाची रमाई रमाई सजिलोसँग चाहिँ नि उसले विशेषज्ञ बन्नु सक्छ त थोरैभन्दा थोरै समयमा। मैले यो परिमार्जन नाम गरेको पत्रिकामा लेख लेखेको थिएँ यसै विधा र विषयमा। तर दुर्भाग्य, दुर्भाग्य, एकदम दुर्भाग्य। अब हामी यतातिर नजाउँ, हाम्रो आफ्नै विषयतिर लागौँ। तर यति हो कि दुःख लाग्छ, दुःख लाग्छ आफ्नै केटाकेटीले त्यो दुःख पाएको देख्दाखेरिमा। आफूले त्यो दुःख पायो पायो, आफूले दुःख भोग्यो, अहिलेसम्म पनि भोगिरहेकै छ, भोगिरहेको छ। तर बिचरा ती नाबालक चाहिँ ती बच्चाहरूलाई तिनीहरूले बोकेको दुःख देख्दाखेरिमा दुःख लाग्छ र भन्नु मन लाग्छ, दुखेसो पोख्नु मन लाग्छ। त हो के त भन्दाखेरिमा जुन हाम्रो पञ्चतन्मात्रा हो, पञ्चमहाभूत हो, पञ्च चाहिँ जुन चाहिँ विशेष हाम्रो चाहिँ ज्ञानेन्द्रिय भनिन्छ, त्यो पञ्च ज्ञानेन्द्रिय जुन हामीहरूको एउटै आँखाको कुरालाई लिउँ न हामीले चाहिँ यो पञ्च तन्मात्रा पञ्च ज्ञानेन्द्रिय मध्येमा यो आँखा चाहिँ यसको विशेष भूमिका चाहिँ नि। अहिले यो आँखालाई चाहिँ हामीले चाहिँ खालि बाहिरै हेर्ने, बाहिरै हेर्ने, बाहिरै हेर्ने, बाहिरै हेर्ने, त्यो शिक्षा हामीले सानैदेखिबाट त्यही शिक्षा दिइन्छ, त्यही बुझ्छौँ हामीले, त्यही बुझाइएको छ हामीलाई चाहिँ। अब यसैमा ऋषि पतञ्जलि भन्नुहुन्छ स्व भन्नुहुन्छ, स्व, स्वाध्याय। तिमी अर्कालाई होइन आफैलाई हेर भन्नुहुन्छ। स्वको मतलब हो म, स्वको मतलब हो आफू। तिमी अर्कालाई नहेर, तिमी हेर, एकदम हेर, हेर्ने हो, आँखाको काम हेर्ने हो, आँखाको काम देख्ने हो, आँखाको काम चाहिँ नि त्यो हेरेर देखेर बुझ्ने हो, जान्ने हो, सिक्ने हो। यो आँखाले हेरेर चाहिँ नि कि त बिग्रिने हो कि त बन्ने हो। बडो महत्त्वपूर्ण छ यो आँखा चाहिँ नि। तर यही आँखाले खालि अर्कालाई मात्रै हेऱ्यो, अर्कालाई मात्रै हेऱ्यो, अर्कालाई मात्रै हेऱ्यो, आफूलाई त हेर्दै हेर्दैन, हेर्दै हेर्दैन। त्यो यस्तो चाहिँ यो प्रकृतिले बनाइदिएको छ कि यो आँखा बाहिर हेर्न बडा सजिलो छ, भित्र हेर्नलाई चाहिँ गाह्रो छ। गाह्रो यस अर्थमा गाह्रो कि हामीलाई चाहिँ त्यो शिक्षा नै दिएन। त्यस्तो खालको शिक्षा, त्यस्तो खालको ज्ञान, त्यस्तो खालको चाहिँ हामीलाई पढाउने कसैले पनि प्रयास नै गरेनन्। यहाँ जुन बाहिर हेर्ने जुन आँखा हो त्यो आँखाले चाहिँ भित्र हेर्ने, भित्र हेर्ने, भित्र हेर्ने, त्यो आफूले आफैलाई चाहिँ खोज्ने, आफूले आफूलाई चिन्ने, आफूले आफूलाई चाहिँ पहिचान गर्ने, ममा कति शक्ति छ, ममा के के सामर्थ्यहरू छ, ममा के के विशेषताहरू छ, यो कुरालाई चाहिँ मैले आफूले आफूलाई बुझेदेखि पक्कै पनि म सारा ब्रह्माण्डमा एउटा अलौकिक एउटा मान्छे बन्न सक्थेँ, म बन्न सक्छु म चाहिँ। तर अर्कालाई हेऱ्यो, खालि अर्कालाई हेऱ्यो, अर्कालाई हेऱ्यो, अनि अर्को जस्तै जस्तै बन्न खोज्यो, जस्तै जस्तै बन्न खोज्यो, बने जस्तो जस्तो हुन्छ भताङ भुतुङ्ग जान्छ। अब त भयो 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 भन्यो, छैन छैन। अब त कमायो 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 भन्यो, खालीको खाली फेरि चाहिँ नि। यस्तो शिक्षा हामीहरूले चाहिँ नि सिक्यौँ, यस्तो शिक्षा पढ्यौँ हामीले चाहिँ नि। त्यो यहाँ यसलाई दिव्य दृष्टि भनेर भन्छ यसलाई चाहिँ, दिव्य दृष्टि। जुन दिव्य दृष्टि चाहिँ नि यदि मैले मेरो यो आँखालाई बाहिर डुलाउनु छोडेर बाहिर अर्कालाई खोज्न, अर्कालाई हेर्न, अर्काको नक्कल गर्न, अर्काको सिको गर्न, अर्को जस्तै बन्न, त्यो प्रक्रिया र प्रविधिलाई तिलाञ्जली दिएर परित्याग गरेर, ठिक छ कहिले कहिले रमण गर्नु केही छैन, कहिले कहिले यात्रा गर्नु केही छैन, तर जसरी बाहिर चाहिँ यो हामीले नजर भन्छौँ नि, हामी बाहिर हेराइ भन्छौँ नि हामीले, त्यसलाई चाहिँ हामीले चाहिँ अब यहाँ त्यो हेराइमा पनि चाहिँ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने चाहिँ त्यो चाहिँ सूत्र। मैले भित्र चाहिँ यदि अशान्ति रोपेको छु, मैले भित्र चाहिँ दुःखको बिरुवा रोपेको छु, भित्र मैले एकदम नरमाइलो त्यो मनलाई चाहिँ बनाउने खालको चाहिँ मैले सृष्टि र सिर्जना गरेको छु भने, अनि यो बाहिर चाहिँ मैले अनि त्यहाँ चाहिँ त भित्र जे जस्तो बिरुवा रोपेको छु बाहिर त्यही देख्ने हो नि त। जब भित्र चाहिँ मेरो चाहिँ रोदन छ, भित्र मेरो चाहिँ पीडा छ, भित्र मेरो दुखेसो छ, भित्र म असाध्यै अशान्त छु भने अनि बाहिर मैले एउटा सुन्दर फुललाई देखेँ भने नि त्यो फुल पनि मेरो लागि चाहिँ रोदन बन्छ, त्यो फुल पनि मेरो लागि काँडा बन्छ, त्यो फुल पनि मेरो लागि चाहिँ दुःख, दर्द, पीडा र अशान्तिको त्यो नै चाहिँ माध्यम बनिदिन्छ। अनि भित्र मैले दुःख रोप्ने अनि बाहिर सुख खोजेर कहाँ पाइन्छ त? यदि मैले भित्र चाहिँ सुख रोप्न सके, भित्र मैले सुन्दरताको विकास गर्नु सके, भित्र मैले रमाइलो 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 चाहिँ बनाउन सके भने अब यो आँखाले सारा संसार नै फुलै फुल देख्छ उसले चाहिँ। बडा रमाइलो, बडा सुन्दर, बडा शान्ति भने त्यो विशेष बाहिर होइन, विशेष भित्र हो। बाहिर चाहिँ नि सुख र दुःख, बाहिर स्वर्ग र नर्क जो हामीले चाहिँ नि पढ्छौँ, बुझ्ने कोसिस गर्छौँ, हामी बन्ने बनाउने कोसिस गरिरहेको छौँ हामीले चाहिँ, त्यो बाहिर होइन नि, त्यो बाहिर होइन नि, वास्तवमा भित्र हो। भित्र मैले नर्कको सृजना गरेको छु अनि बाहिर मैले स्वर्ग कहाँ पाउन सक्छु र? भित्र मैले चाहिँ पापै पाप चाहिँ सृजना गरेको छु, बाहिर मैले अहिले चाहिँ मैले धर्म खोजेर कहाँ पाइन्छ र? भित्र मैले एकदम नरमाइलो नरमाइलो बनाएको छु, बाहिर मैले रमाइलो खोजेर कहाँ पाउँछु र अब चाहिँ? तर हामीलाई यही सिकाइयो, हामीलाई बाहिरै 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 हेर्ने, अर्कालाई हेर्ने, अर्का जस्तो बन्ने, अर्का जस्तो गर्ने, अर्कालाई जस्तै चाहिँ नि गराउने र गर्ने चाहिँ त्यही शिक्षा सिक्यौँ हामीले र हाम्रो बच्चाहरूलाई पनि त्यही सिकाउँदैछौँ हामीले चाहिँ। त ऋषि पतञ्जलि भन्नुहुन्छ स्वको अध्ययन गर, स्वाध्याय, बाहिर छोड, बाहिर हेर्न बन्द गर, भित्र हेर, भित्र सुधार, स्वलाई सुधार। मेरो भित्र चाहिँ हेर्ने त्यो आँखालाई मैले एउटा आँखालाई मात्रै चाहिँ मैले भित्र चाहिँ आफ्नो भित्र के के खुबी छ, के के क्षमता छ, के के यसमा चाहिँ नि गर्न सक्ने सामर्थ्यहरू छ, कति कति चाहिँ राम्रो छ, कति सुन्दर छ, कस्तो रमाइलो छ, कति मिठो छ, कस्तो आनन्द छ। यदि भित्र चाहिँ यो आँखा हेर्न सक्ने चाहिँ जब बन्छ त्यसलाई भन्छ दिव्य दृष्टि भनेर भनिन्छ। दिव्य दृष्टि। बाहिर जुन आँखाले हेर्छ त्यो सीमित हेर्छ उसले, सानो रेखालाई मात्र चाहिँ हेर्छ उसले।
त्यो सानो घेराभन्दा बाहिर जानै सक्दैन यो आँखा चाहिँ। उसको एउटा सीमाङ्कन हुन्छ, बस त्यति देख्छ उसले चाहिँ। तर भित्र जब यो आँखाले हेर्न सुरु गर्छ त्यो त असीमित हुन्छ, असीमित हुन्छ। यो त बाहिर हेर्दाखेरिमा चाहिँ नि त्यहाँ टाइम स्केल हुन्छ, त्यहाँ चाहिँ नि बाहिर हेर्नको लागि चाहिँ नि त्यहाँ चाहिँ समयको त्यो चाहिँ मापन हुन्छ, त्यहाँ चाहिँ परिधि हुन्छ, त्यहाँ मापन हुन्छ, त्यहाँ चाहिँ नि मूल्याङ्कन हुन्छ त्यहाँ चाहिँ नि। अब भित्र यही आँखाले हेऱ्यो भनेदेखि त्यो त असीमित असीमित असीमित, त्यहाँ चाहिँ त्यहाँ कुनै टाइम स्केल नै छैन, त्यहाँ चाहिँ नि त्यहाँ काल भन्ने नै हुँदैन त्यहाँ चाहिँ भित्र चाहिँ नि। यसैको नाम दिव्य दृष्टि चाहिँ नि। अहिले यही योगकै चाहिँ दर्शनको लागि अरू छोडिदिउँ हामीले चाहिँ, योगको दर्शन, योगको शिक्षा, योगको ज्ञान। अब अहिले चाहिँ नि आधुनिक चाहिँ नि हाम्रो एनाटोमी, जुन शरीर शिक्षा, शरीर विज्ञान भनेर भनिन्छ, आधुनिक चाहिँ यो एकदम चरम उत्कर्षमा पुगेको यो शिक्षा शास्त्र स्वास्थ्य विज्ञान भन्छ अहिले चाहिँ। स्वास्थ्य विज्ञान भने सबैले बुझ्छन् सजिलोसँग चाहिँ। यो अहिलेको स्वास्थ्य अर्थात् शरीर विज्ञानले जुन चाहिँ नि उनीहरूले हामीलाई पढाइरहेका छन्, हामीले पढिरहेका छौँ, हामीलाई बुझाइरहेका छन्, हामीले बुझिरहेका छौँ। यही शरीर विज्ञानलाई यदि हामीले योगको शरीर विज्ञानलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नि अब यहाँ विश्वास नै गर्न सकिँदैन। अब योगको विज्ञानमा एनाटोमीको चाहिँ आफ्नो शरीरको चाहिँ परिभाषा गर्दाखेरिमा यहाँ 72,000 नाडीको विषयमा व्याख्या गरेको देखिन्छ। त्यति मात्रै होइन, अनाहत चक्रबाट त मणिपुर चक्रबाट 72,000 नाडीको चाहिँ प्रसङ्ग बताइएको छ भने अनाहत चक्रबाट चाहिँ 101 नाडी चाहिँ त्यहाँबाट निस्केर प्रत्येक एक एक नाडीबाट चाहिँ उसको एक एक शाखामा 10,000 करोड 10,000 करोड चाहिँ शाखा उपशाखा नाडीहरू चाहिँ सम्पूर्ण शरीरमा माकुराको जालो जस्तो गरेर फैलिएको छ भनेर यसरी चाहिँ वर्णन गरेको हुन्छ। त्यो कसरी देखे उनीहरूले चाहिँ मेरो शरीरभित्र 72,000 नाडी, त्यो 10,000 करोडको कुरै छोडिदिउँ ल हामी चाहिँ, कमसेकम यो चाहिँ 72,000 नाडी जो नाभिबाट चाहिँ मणिपुर चक्रबाट चाहिँ केन्द्रबिन्दु भएर निस्किएर शरीरको चाहिँ एक एक चाहिँ कोशिकाहरू अणु अणु कण कण रौँ रौँमा त्यो 72,000 नाडीको उसको चाहिँ पुग्न सक्ने बाटो बनाएको हुन्छ त्यहाँ। त्यो जस्तैसुकै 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 शक्तिशाली यन्त्र बनायो भने नि त्यो नाडीलाई देख्न सकिँदैन। त्यसको परिभाषा कसरी गरे ती योगीहरूले? अब यहाँ सातवटा चक्रको विषयमा व्याख्या गरेको छ त्यहाँनिर मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा, सहस्रार। कुनै त्यस्तो सूक्ष्म यन्त्र नै छैन। कसरी चाहिँ हाम्रो शरीरको पनि भित्र, त्यो शरीरको भित्रको चाहिँ मेरुदण्ड, त्यो मेरुदण्डको भित्र चाहिँ बोन म्यारो, त्यो बोन म्यारोको पनि अझ भित्र चाहिँ त्यहाँ जुन सातवटा खण्ड, सातवटा क्षेत्र भनेर त्यहाँ चाहिँ विभाजन गरेको छ। जो एउटा चाहिँ मूलाधार भनेपछि पृथ्वीको खण्ड, स्वाधिष्ठान भनेको चाहिँ जलको खण्ड, मणिपुर भनेको अग्निको, अनाहत भनेको वायुको, विशुद्ध भनेको आकाशको, अनि आज्ञा भनेको चाहिँ त्यो सूक्ष्म महासूक्ष्म त्यो इकाइ जो सर्वज्ञ सर्वशक्ति सम्पन्न छ ऊ चाहिँ।
सहस्रार भनेको त्यो त असीमित असीमित शक्तिको स्रोत त्यो चाहिँ नि। अब कसरी व्याख्या गरे त उनीहरूले यो कुरालाई चाहिँ? कुनै न यन्त्रले देख्न सक्छ, त्यसको लागि अहिलेसम्म कुनै न एमआरआई, एक्सरे, सिटी स्क्यान जस्ता शक्तिशाली चाहिँ यन्त्रले हेऱ्यो भने त्यो देखिँदैन। ती त्यतिखेरका चाहिँ ऊ जमानाका चाहिँ ती ऋषि महर्षिहरूले चाहिँ हाम्रो पुर्खाहरूले कसरी देखे शरीरमा यसरी 7वटा चक्र छ, 72,000 नाडी छ, 5वटा प्राण छ, यम यहाँ प्राण, अपान, बयान, उदान, समान। त्यो अचम्म लाग्छ, आश्चर्य लाग्छ। तर कुनै अचम्म र आश्चर्य होइन नि यो। यो त हामीहरूको गलत शिक्षाको कारणले गर्दाखेरिमा आज हामीलाई चाहिँ यो त एउटा अलौकिक जस्तो भयो। यदि हामीले चाहिँ यो आँखाले बाहिर हेर्ने शिक्षाको सट्टामा भित्र हेर्ने शिक्षा त्यस्तो चाहिँ हामीले पढाइदिएको भएदेखि, पढ्न जानेको भएदेखि, पढ्न सिकेको भएदेखि यहाँ त दिव्य दृष्टि चाहिँ नि यहाँसम्म कि शरीरको मात्रै होइन कि चाहिँ नि हाम्रो मनभित्र चाहिँ नि युगौँ युगदेखि युगौँ युगदेखिका अनुभवहरू चाहिँ नि, घटनाहरू चाहिँ नि हाम्रो त्यो मस्तिष्कमा, हाम्रो स्मृतिमा त्यहाँ चाहिँ नि रेकर्ड छ। त्यो भित्रको आँखा यदि खोल्न सक्यो भनेदेखि त्यो युगौँ युगदेखिको चाहिँ नि म 100 वर्ष अगाडि, 1000 वर्ष अगाडि, यो लाखौँ वर्ष अगाडि के के घटना घट्यो त्यो सबै चाहिँ मेरो मस्तिष्कमा, मेरो स्मृतिमा त्यो रेकर्ड छ। त्यो देख्न सक्छ, हेर्न सक्छ। यदि भित्रको आँखा खोल्यो, भित्र हेर्न सुरु गर्यो, भित्र पढ्न सुरु गर्यो, भित्रको दिव्य दृष्टि खोल्यो भनेदेखि चाहिँ नि त्यति शक्तिशाली, शक्ति सम्पन्न छ यो। यसैले त चाहिँ नि हामी केवल एउटा वाल्मीकि ऋषिको मात्रै चाहिँ एउटा हामी केही बुझौँ न। ऋषि वाल्मीकि चाहिँ नि उनी रत्नाकर डाकु मान्छे। डाकु भन्ने बित्तिकै त्यो कस्तो अपराधी होला त, त्यस्तो अपराधी, खुङ्खार अपराधी, त्यस्तो चाहिँ नि रत्नाकर नाम गरेको डाकु चाहिँ नि ऋषि वाल्मीकि चाहिँ नि बन्नुभयो। त्यतिखेर न टेलिभिजन थियो, न मोबाइल थियो, न कम्प्युटर थियो, न सूक्ष्म यन्त्रहरू थियो। त्यो त्रिवेणीको त्यो नारायणीको किनारको त्यो जङ्गलमा बसेर, त्यो गुफामा बसेर अयोध्यामा घटेको चाहिँ रामको चाहिँ राम राज्यको चाहिँ उनी व्याख्या गर्छन् र लेख्छन् उनी चाहिँ नि। कसरी सम्भव भयो त्यो चाहिँ नि? भने त्यो दिव्य दृष्टि, त्यो दिव्य दृष्टि चाहिँ नि त्यो चाहिँ नि खोल्नको लागि यदि हामीले पनि त्यो दिव्य दृष्टि खोल्न सक्यौँ भनेदेखि अब हामीहरूको चाहिँ नि जुन त्यो पूर्णमदः भन्ने जुन चाहिँ नि सूत्र हो त्यो यसको अर्थ रहेछ त, यस्तो शिक्षा पनि हुँदो रहेछ जुन चाहिँ नि जति कमायो त्यो कमाए त कहिले पनि, त्यो कमाए त कहिले पनि विनाश नै नहुने, नाश नै नहुने, नष्ट नहुने। त्यो भयो भनेदेखि त हामीलाई गाह्रो नै छैन नि, गाह्रो नै छैन नि, कठिनाइ नै छैन नि, दुःख नै छैन नि। यहाँ चाहिँ यस अर्थमा पो दुःख भयो कि चाहिँ नि यहाँ 100 रुपियाँ कमायो गयो, शून्यमा आउँछ, सबै चाहिँ नि खर्ला खुर्लुक्कै जान्छ। त्यो एउटा भाँडामा चाहिँ टन्न अमृत भर्यो, अब त चाहिँ मजासँग खान्छु भनेर भन्यो, छैन, फेरि रित्तो भइरहेको हुन्छ, फेरि भर्यो, फेरि रित्तो, फेरि भर्यो। यस्तो शिक्षा चाहिँ हामीले अहिले पढिरहेको छौँ, अनि दुःख किन हुँदैन त भने यो चाहिँ नि हामीहरूले जुन हाम्रो आँखा हो, जसलाई हामीले दिव्य दृष्टि भन्छौँ, हाम्रो कान हो, त्यो अनहद नाद भनेर भनिन्छ। जसरी आँखामा दिव्य दृष्टि चाहिँ विकास गर्न सकिन्छ भनेर वर्णन गरेको छ योगशास्त्रमा, त्यसरी नै कानको पनि दिव्य दृष्टि भनेर भनिन्छ। त्यो यस्तो चाहिँ कानको चाहिँ अनहद ध्वनि भनेर भनिन्छ। जसले त्यो अनहद ध्वनिको चाहिँ अलिकति मात्रै चाहिँ केही बुझेको छ, जानेको छ भने उसले आमूल रूपान्तरण र परिवर्तन गरिदिन सक्छ उसले चाहिँ। त्यति मात्रै नै त्यो यति शक्तिशाली ध्वनिहरू हुन्छ जुन ध्वनिले नै चाहिँ हामीहरूको सम्पूर्ण चाहिँ यो ब्रह्माण्ड बनेको छ र यो ध्वनिले नै हाम्रो सम्पूर्ण यो शरीर बनेको छ र बन्छ यो चाहिँ। त्यो ध्वनिमा यति तागत हुन्छ, ध्वनिमा यति शक्ति हुन्छ कि त्यो रत्नाकर जस्तो भयङ्कर खतरनाक खुङ्खार डाकु चाहिँ नि ठुलो साधु, ठुलो सन्त, ठुलो महात्मा चाहिँ जसले दिव्य दृष्टि चाहिँ नि सृष्टि र सृजना गरेर चाहिँ एउटा अद्भुत अलौकिक चाहिँ नि कर्म गरेर देखाइदियो उसले चाहिँ। जति पनि अहिले जन्मौँ जन्मान्तरदेखिको चाहिँ नि जो हामीले हाम्रो मस्तिष्कमा चाहिँ नि भरेको छौँ त्यो फोहोर अनावश्यक कुरा कटकटहरू चाहिँ नि यदि हामीले ध्वनिलाई सही किसिमले प्रयोग गऱ्यौँ भनेदेखि सम्पूर्ण चाहिँ हामीले त्यो मस्तिष्कमा चाहिँ युगौँ युग युगौँ युगदेखि अनावश्यक चाहिँ हामीले यहाँ भरेर राखेको चाहिँ त्यो अनावश्यक मात्रै होइन कि जसले चाहिँ हामीलाई सही बाटो जानै दिँदैन, जसले हामीलाई चाहिँ सही दृष्टि दिनै दिँदैन, जसले हामीलाई चाहिँ सही सुन्न, सही खान, सही गर्न केही गर्नै दिँदैन, उसले चाहिँ केही गर्नै दिँदैन। उसैको निर्देशिका अनुसारको चाहिँ म अहिले जन्मे म वैश्य बनेर चाहिँ यो सबै अघिल्लोकै चाहिँ त्यो चाहिँ कुरा कटकटले चाहिँ मलाई वैश्य बनाइदिएको हो नि त। यदि म ब्राह्मणको कुलमा चाहिँ जन्मेको भएदेखि चाहिँ त्यहाँ त विशेष चाहिँ नि त्यहाँ शिक्षा पाइन्थ्यो त्यहाँ चाहिँ। भने अहिले मैले चाहिँ जुन चाहिँ अहिले दुःख पाइरहेको छु भनिन्छ, अहिले जस जसले मलाई चाहिँ नि दुःख दियो, अर्थात् जस जसलाई मैले अहिले चाहिँ नि जस्तो मेरै छोराछोरी भनौँ, यी छोराछोरी चाहिँ नि मेरो चाहिँ नि मैले पहिला पहिला उनीहरूको ऋण खाएको थिएँ, मैले चाहिँ त्यो ऋण नतिर्नाले चाहिँ अब अहिले उनीहरूको ऋण तिर्दैछु भनेर भनिन्छ। अब चाहिँ अर्थात् जति पनि चाहिँ त्यो पहिलाकै चाहिँ त्यो भरिएको जो चाहिँ कुरा कटकटले चाहिँ आज मलाई निर्देशिका बनाएर मलाई चाहिँ बाध्य गराएर चाहिँ अहिले टाउकोले टेकेर हुन्छ कि जे गरेर हुन्छ मैले गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ भन्ने छ यहाँ चाहिँ। त्यो सुगन्धको मात्रै चाहिँ अलिकति हामीले बाहिरको सुगन्ध भित्रको सुगन्ध गन्ध साधना भनिन्छ। त्यो गन्ध साधना चाहिँ यदि हामीले चाहिँ त्यसको विज्ञानलाई बुझ्यो भनेदेखि चाहिँ यहाँ कैयौँ यस्ता योगीहरू छन्, उनीहरू केवल हावा खाएर बाँचेका छन् यहाँ चाहिँ। यहाँ यस्ता योगीहरू छन् केवल पानी मात्रै खाएर बाँचेका छन् यहाँ, त्यस्ता योगीहरू पनि छन् यहाँ। यहाँ यस्ता चाहिँ योगीहरू पनि छन्, याज्ञवल्क्य, हनुमान, उनीहरू चाहिँ नि उहाँ अग्निलोकमा, सूर्यलोकमा गएर चाहिँ पढेर आए अरे उनीहरू चाहिँ। त्यसको अर्थ के, त्यसको अभिप्राय के? सूर्यको भण्डार, सूर्यको चाहिँ लोक त मेरो भित्रै छ यहाँ चाहिँ नि, तर म बाहिरको सूर्य भन्छु। अब चाहिँ मैले चाहिँ खोज्छु बाहिरको सूर्य, बाहिरको सूर्यलाई प्रेरणा दिनेवाला सूर्य त मेरै भित्र छ यहाँ चाहिँ, मणिपुर चक्रभित्र चाहिँ। त्यो यो चाहिँ नि हामीहरूले अब बदलौँ। हामी चाहिँ आफूले आफूलाई खोज्ने यस्तो दर्शन, आफूले आफूलाई हेर्ने यस्तो शिक्षा, आफूले आफूलाई नै पाएर आफू आफूमा तृप्त हुने त्यस्तो चाहिँ बाटो अब हामीले खोजौँ। यो ऋषि पतञ्जलि भन्नुहुन्छ स्वाध्याय। अलिकति मात्रै चाहिँ हामीले यसलाई रूपान्तरण र परिवर्तन गर्न सक्यौँ भनेदेखि अब यहाँ त यस्तो सुन्दर, यति सुन्दर, यति सुन्दर रामकृष्ण परमहंसले समाधिको अवस्थामा भएको चाहिँ एउटा कुनै कलाकारले चित्र खिचिदिएछ, फोटो खिचेर चित्र बनाइदिएछ। अनि त्यो चित्र पाएपछि त त्यो चित्र टाउकोमा राखेर नाचेको नाचै नाचेको नाचै गर्न थाल्नुभयो। त्यसै त रामकृष्ण परमहंसलाई सबैले सन्का भन्थे, पागल भन्थे, बौला भन्थे। लौ रामकृष्ण बौलाए बौलाए भन्न थाले। तर रामकृष्ण बौलाएका थिएनन् उनी चाहिँ। त्यो समाधिमा पुगेको अवस्थाको चित्र यति सुन्दर थियो, यति सुन्दर, यति राम्रो, यति राम्रो कि चाहिँ नि नाच्न थाले, नाच्न थाले, यति खुसी भए, यति रमाउने भए, यति रमाए। त्यस्तो रमाइलो छ यो जीवन चाहिँ, यति रमाइलो, नाचेको नाचे नाचेको नाचे गर्नु मन लाग्छ, यति राम्रो, यति राम्रो, हेरेको हेरे हेरेको हेरे गर्नु मन लाग्छ आफ्नै चित्र। तर दुर्भाग्य आज हामी चाहिँ नि गलत बाटो हिँड्यौँ, गलत दर्शन र गलत शिक्षाको चाहिँ नि बाटो हिँड्यौँ हामी चाहिँ नि। अब यसलाई हामी सुधार्न सक्छौँ। हामी चाहिँ अहिले हामीले यसलाई सुधार्नको लागि जुन श्वासको अभ्यास गर्छौँ, ध्वनिको अभ्यास गर्छौँ, मन्त्रको अभ्यास गर्छौँ, जो योगले दिएको जुन मार्ग हो त्यो बाटो चाहिँ हामीहरू अब हिँड्यौँ भनेदेखि पक्कै पनि हामीले त्यो जो चाहिएको थियो त्यो पाउन सक्छौँ। हवस् त, आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।